सर, यहाँलाई नेपाल आज .com स्वागत छ।
Thank you.
हिजो आज अब बसाई विभिन्न कारणले परदेशमा भयो, बेला बेलामा नेपाल आउनुहुन्छ, कस्तो लाग्छ परदेशको बसाई, नेपालको आगमन, नेपालको स्थिति हेर्दाखेरि कस्तो लाग्छ हजुरलाई?
मलाई कस्तो लाग्यो भने म हुन त 5 वर्ष पहिले पनि आएको थिएँ, बिचमा नि आगमन त भइरहेछ, तर खासै परिवर्तन त्यस्तो देखिएन। उयो रोडहरू अलिअलि ठुलो बनाएको रहेछ, त्यो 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 देख्यो। अरू पब्लिक सर्भिसलाई अलिकति हुने खालको राम्रो किसिमको त्यो त केही पनि देखिएन, किनभने एक ठाउँबाट अर्को ठाउँ हिँड्न पहिला ज्यादै सजिलो थियो उ गर्नलाई, अहिले एकदम कम्प्लिकेटेड, एकदम अप्ठ्यारो जस्तो हुन थाल्छ काठमाडौँको मान्छे।
मान्छेहरू धेरै भए,
अनि प्लस त्यो ट्राफिक जाम हुने हरेक ठाउँ त्यो रहेछ, अनि फोहोर मैलाले पनि उ गर्ने यी कुराहरूले चाहिँ एकदमै असर भएको देखेँ मैले।
जस्तो 2058 सालमा दरबार हत्याकाण्ड भयो, सँगसँगै नेपालमा राजा चेन्ज भए, त्यसपछि देशको राजनीतिले पनि अलिकति कोल्टे फेरो, त्यही बेलामा लन्डन जानुभयो होइन? त्यो बेला अनि त्यस यता यो लन्डन बसाइ कस्तो छ, लन्डनमा नेपालीहरूको पोजिसन के छ, कस्तो युनिटी छ, यसबारेमा अलिकति जानकारी पाउन।
अब लन्डन, बेलायत र नेपालको इतिहास लामो छ, सबैलाई जानकारी छँदैछ त्यो कुराहरू। खास गरी बेलायतमा चाहिँ 1960बाट अलि बढ्दै गएको, त्योभन्दा पहिला चाहिँ गोर्खाजहरू सेनाको रूपमा भर्ती भएर जान्थे बेलायतमा, तर 1960देखि चाहिँ अध्ययनको लागि र अरू एक्सपर्टिज पनि बेलायतमा जानु गरेको पाइन्छ। र अहिले चाहिँ लगभग अब एक्ज्याक्ट डाटा भन्दा पनि 2-3 लाखको हाराहारीमा छ नेपाली भन्ने खालको ऊ छ। र अहिले नेपाली चाहिँ अब बेलायतमा कस्तो छ भने फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसनको कुराहरू आयो। एउटा चाहिँ गोर्खा फ्यामिली पुरानो एज अलिकति उ भएको, र अर्को फ्यामिली पनि त्यहाँ जाँदाखेरि अब बच्चाहरू त्यो दुईवटा ऊ फ्यामिलीहरू त्यहाँ छ, एउटा एज अलिकति उ भइसक्यो र अरू बच्चाहरू। ओभरअल हेर्दाखेरि के देखिन्छ बेलायतमा भने ब्रिटिस गभर्मेन्टले समान रूपले कतिपय उयोहरूमा दिएको त देखिन्छ बिस्तारै बिस्तारै, जस्तो गोर्खाजहरूको पनि भनौँ त्यो बिस्तारै बिस्तारै दिँदै आएको देखिन्छ भने अरूले पनि त्यहाँको सुविधामा राम्रोसँगले आफूले लिएर अगाडि बढेको पाइन्छ। जस्तो बच्चाहरू भनौँ राम्रो उच्च शिक्षाको लागि राम्रै विश्वविद्यालयबाट प्रोडक्ट भइरहेछ, त्यो नेपालकै लागि राम्रो हो। त्यहाँ अहिले हामीले कम्युनिटीको साथीहरूसँग हामी कुरा गर्दा एक दुईवटा थटहरू निकाल्छौँ, जस्तै अक्सफोर्ड, क्याम्ब्रिज र त्यहाँको किङ्स कलेज टप युनिभर्सिटीबाट सालको 50 देखि 100 जना हाम्रो बच्चाहरू निस्क्यो भने पनि देशलाई नै ठुलो हेल्प हुनसक्छ भन्ने हाम्रो सोचाइ पनि छ, त्यो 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 छ। र नेपाली बच्चाहरूले राम्रै गरेको छ अहिले ब्रिटेनमा, त्यो हो। ओभरअल अब कम्युनिटी उ गर्दाखेरि अब एक्ज्याक्टली नेपालमा जस्तो किसिमको विखण्डित र एकले अर्कालाई खुट्टा तानातान गर्ने किसिमको छ, त्यो विदेशमा त्यही किसिमको छ, पोलिटिकल्ली र जातीय उयोहरू पुरै छ बाहिर पनि त्यही किसिमको छ। र अहिले चाहिँ माओइस्ट मुभमेन्ट अलिकति यो सेटल डाउन भइसकेपछि दुविधा जस्तो अलि अब के गर्ने त भन्ने जस्तो भएछ, किनभने पहिला त अब माओइस्ट प्रब्लम पछाडि यहाँ नेपालको गर्दा के के नहोला भन्ने जस्तो पनि थियो, तर त्यसबाट खासै नभएको त्यो चाहिँ परिणाम नभएको अवस्थामा चाहिँ अब बाहिरको जसो भनौँ न विभिन्न सङ्घ संस्था खोलेर बसेको साथीभाइले पनि अहिले अलिकति सङ्गठित तरिकाले गर्नुपर्ने रहेछ। विदेशको बसाइ, नेपालप्रतिको माया त्यसलाई चाहिँ ब्यालेन्स गर्न अलिकति सुझबुझको साथ अगाडि बढिराखेको अवस्था पनि छ। साथसाथै अब एनआरएलको चाहिँ अब वर्ल्ड वाइड एउटा अभियानको रूपमा गइराखेको हुनाले बिस्तारै मलाई जहाँसम्म लाग्छ बेलायतको कम्युनिटी र नेपालप्रतिको मायाको उमा चाहिँ राम्रो नै देख्दछु।
जस्तो धेरै कुराहरू छन्, अब पोलिटिकल कुराहरूले सबैभन्दा बढी मान्छेहरूलाई प्रभावित पार्छ।
अरू क्षेत्रमा भएको उथलपुथलले पनि मान्छेलाई प्रभाव त पार्छ, तर त्यो नीतिहरूमा मध्येमा पनि राजनीतिलाई उत्कृष्ट अनि यो अरू नीतिहरूको मियोको रूपमा राजनीति लिइन्छ होइन। हाम्रो देश नेपालमा वर्षौँदेखि दशकौँदेखि जनताहरूले जस्तो खालको आशाहरू गर्थे ती आशाहरू पुरा भएनन् कहिले पनि। यो सरकार आएपछि अलि राम्रो होला कि त्यो भएन, अर्को सरकार आउला अलि राम्रो होला कि भन्दा त्यो पनि भएन। यी आशाहरू सधैँ निराशामा परिणत भए। जस्तो एउटा राज्य जिम्मेवार हुनका लागि त्यो राज्य सञ्चालनमा बसेका मान्छेहरूको शैली कस्तो हुनुपर्छ, जस्तो अब एउटा बेलायतमा जुन देख्नु भएको छ त्यहाँको जवाफदेहिता, त्यो जवाफदेहिता नेपाली शासकहरूमा पाइँदैन, नेपालको संयन्त्रमा पाइँदैन।
हो हो हो।
यहाँ कहाँनिर ल्याकिङ भइरहेको छ यहाँको बुझाइमा?
म अलिकति यो तपाईँ राम्रो क्वेसन सोध्नुभयो, मलाई झट्टै याद आयो कि म जन्मेको गाउँ ताप्लेजुङ फुलबारीमा जन्मेर उच्च शिक्षाको लागि काठमाडौँमा आएँ, भनौँ न स्कुलिङ गरेर। काठमाडौँमा आउँदाखेरि के सुनिन्थ्यो भने अब त यहाँ स्विजरल्यान्डै हुन्छ, अब कसैले भन्छ कसैले चाहिँ सिङ्गापुरै हुन्छ भनेर भने, जबकि हामी कोही नेपालीले त्यसो भएर बाहिर जाने हुनै त्यस्तो थिएन। अनि ठुला कुरा अब म नै भनौँ, म गाउँबाटै आएको थिएँ त्यस बेला होइन।
धेरै कमले देखेका थिए सिङ्गापुर पनि।
भाषणहरू के सुनिन्थ्यो भने स्विजरल्यान्ड हुँदैछ, सिङ्गापुर पनि हुँदैछ भनेर टर्र ताली पिट्थे जनताहरूले, उयोहरू देखिन्थ्यो जनमानस। गर्दाखेरि त्यो सेरोफेरो 35-36 सालको ऊबाट यहाँ अध्ययन गर्दै जाँदाखेरि पोलिटिकल्ली हुनै थियो। हुन त म पोलिटिक्सको त्यत्रो ऊ त होइन, तर अहिले यहाँले सोध्नुभएको क्वेसनमा चाहिँ त्यो कम्पेरेटिभ अलिकति नेपाल र उता बेलायतको उ गर्दाखेरि मैले देखेको भोगेको अलिकति कुरा राख्न खोजेको। त्यो 35-36 सालदेखिको मोमेन्ट अनि 46 सालको ऊ अनि पछि 61-62 अहिले यहाँसम्म आइपुग्दाखेरि के हो त त्यो स्विजरल्यान्ड र सिङ्गापुर ठुला कुरा राख्ने अनि केही पनि नगर्ने। कम्तीमा पनि एउटा सेक्टरलाई मात्रै विकास, एक्जाम्पलको लागि टुरिज्मको लागि मात्रै गरेको भए पनि अहिले धेरै हुन्थ्यो नि। कुनै न कुनै सेक्टरमा त्यसलाई इन्फ्रास्ट्रक्चर अथवा केही न केही थप्दै ल्यायो। हरेक वर्ष चाहिँ हाम्रो यत्रो ठुल्ठुलो देशको बिचमा बसेको देशले बिस्तारै बिस्तारै एकपछि अर्को गर्दै लाने गरेको भए भने त जनताले हुन्थ्यो। अनि त्यो भाषणमा चाहिँ के हो भने ठुल्ठुला कुरा राख्ने, केही पनि नहुने। अब अहिले आउँदाखेरि म यसो हेर्छु यहाँनिर अब बेलायतमा चाहिँ त्यत्रो ठुलो बाटो त हुँदैन उहाँ, यहाँ नेपालकै जस्तो ऊ हो, अरू हाइवे अलिकति व्यवस्थित छ ऊ, नभए त यत्रै बाटोहरू छ, एकदमै व्यवस्थित हुन्छ, फोहोर मैलाको उयोहरू छ। पब्लिक सर्भिस जनतालाई चाहिँ सुविधा हुने फर्स्ट प्रायोरिटी गरिन्छ, हरेक कुराको डिबेट हुन्छ त्यहाँनिर,
त्यहाँका सडकहरू पनि साँगुरा नै छन् तर व्यवस्थित छन्।
साँघुरो नै छ, व्यवस्थित छ।
साँगुरा भन्ने बित्तिकै सबै समाप्त हुने त होइन रहेछ नि, होइन?
पहिलो कुरो चाहिँ गभर्मेन्टले नै व्यवस्थित गर्नु पऱ्यो, त्यत्तिकै जनताको पनि ऊ छ। फेरि खालि सरकारले मात्रै गरौँ भनेर जनता चाहिँ पालानो नगर्ने भन्ने त्यो पनि हुन्न, जनताको हातमा पनि ऊ छ कतिपय कुराहरू चाहिँ त्यो गर्ने। तर सिस्टम त बनाउन त गभर्मेन्टले बनाउनु, एक्सर्साइज गर्नु पऱ्यो नि, एक्सपर्टिजहरू राखेर गर्नु पऱ्यो नि। अहिले त वर्ल्डमा प्रशस्तै नमुनाहरू छन् नि हाम्रोमा, होइन? त्यो अलिकति लियो भने त हाम्रो लागि त ऊ हुन्छ। जस्तो फोहोर मैलाको म पहिला पनि डम्पिङ साइटमा नभएर गाउँलेहरूले जुलुस गरेको देख्थेँ पहिले 20-30 वर्ष अगाडिदेखि नै, अहिले पनि त्यतिखेर चाहिँ यहाँ गर्न।
त्यही त। अब यो नेपाली सेनामा पनि लामै समय भनौँ न सेवा गर्नुभयो, त्यसमा पनि दरबारमै भएको युनिटमा बसेर पनि काम गर्नुभयो, पूर्व राजाहरूसँग अथवा स्वर्गीय राजाहरूसँग, युवराजहरूसँग, राजकुमारहरूसँग पनि उठबस भयो। अलिकति त्यो पाटोतर्फ म लिएर जान चाहन्छु, कसरी सेवामा प्रवेश गर्नुभयो सैनिक सेवामा र दरबारसम्मको यात्रा कसरी भयो?
म सेकेन्ड लेफ्टिनेन्टमा 41 उमा प्रवेश गरेँ। त्यस पछाडि लगभग आर्मीको बटालियनमा चाहिँ 6 महिना जति बसेँ। त्यस पछाडि तत्कालीन ऊ चाहिँ शाही रक्षक सैनिक प्रहरी भन्ने संस्था थियो, शाही रक्षक सैनिक प्रहरी भन्ने युनिट थियो एउटा। त्यसले चाहिँ सरकारहरूको देश विदेशमा प्रोटेक्सनको चाहिँ कामहरू गर्थ्यो।
त्यो साई र सैनिक प्रहरी जुन सङ्गठन थियो त्यो भित्र प्रवेश चाहिँ आफ्नो इच्छाले हुन्थ्यो कि सेलेक्सनमा परेर प्रवेश हुन्थ्यो, कस्तो हुन्थ्यो त्यसको तौर तरिका?
होइन, सेलेक्सनकै प्रक्रियाले हुन्थ्यो त्यहाँ, उयोहरू हुन्थ्यो, इन्टरभ्यू हुन्थ्यो होइन, आफूले भनौँ न अब सेलेक्सनको प्रक्रिया त्यो युनिट र त्यस बेलाको प्रमुख सैनिक सचिव भन्ने सचिवालय भन्ने हुन्थ्यो, उहाँहरूबाट हुन्थ्यो त्यो।
अनि सुरुमा दरबारमा जानुभयो, आफ्नो काम ड्युटी त्यहीँ पऱ्यो होइन, दरबारका को कोसँग सम्बन्ध अथवा एक किसिमको परिचय घोलमेल त्यो भयो, तपाईँले बुझेको दरबार, तपाईँले देखेका बुझेका ती दरबारका रोयल मेम्बरहरू कस्ता थिए, अलिकति जानकारी अलिकति सेयर गरिदिनुहोस् न।
हो। मैले अघि पनि बताएँ, म गाउँमा हुर्केर काठमाडौँ उच्च शिक्षामा पढ्नु गर्न आउँदाखेरि मलाई लाग्थ्यो कि राजदरबार भनेको त भित्र के के न होला, यहाँ त बाघ भालु नै छ कि के हो, एउटा अन्तस्करण त्यो भित्र मलाई त्यो हुन्थ्यो त्यो तत्कालीन अवस्थामा। त्यो वालहरू, बाँसघारी, पश्चिम ढोका राजदरबारको त्यो उयोहरू देखेर किन बाहिरबाट हेर्दा यहाँ त विशालै पो होला भित्र भन्ने मलाई एउटा एक खालको त्यो सोचाइ थियो त्यस बेला। पछि म सेवामा त्यहाँ गइसकेपछि मैले के देखेँ भने भित्र त त्यस्तो थिएन। मेरो पहिलो ड्युटीको पनि म राखिहाल्छु, शाही रक्षक बाहिनी भन्ने युनिट त्यस बेलाको तत्कालीन अवस्थाको थियो र त्यहाँ चाहिँ देवीदत्त भन्ने बटालियन थियो र त्यो बटालियनबाट रत्नराजे सरकारको, मुवा सरकारको चाहिँ सवारी हरेक मङ्गलबार त्यहाँ एउटा बारी गणेश भन्ने हुन्थ्यो, एउटा मन्दिर थियो त्यहाँ। अनि त्यो गणेशको मन्दिरलाई निरीक्षण गर्नलाई चाहिँ जुनियर अफसरहरू पठाइन्थ्यो त्यहाँ, सरकार सवारी हुनुभन्दा अगाडि प्रसादहरू त्यहाँको के ठिक छ कि छैन भनेर हुन्थ्यो। गएँ त्यहाँ। त्यो बारी गणेशमा जाँदाखेरि मलाई यस्तो लाग्यो कि त्यो जो जुन अघि मैले राखेँ नि कुरा, गाउँदेखि आउँदाखेरि दरबारको वाल यहाँभित्र त के के नहोला, विशालै होला भन्ने त्यो एकखालको मलाई थियो। अनि पहिलो ड्युटी मैले त्यहाँ बारी गणेशको त्यो गर्दाखेरि त्यहाँ त गाउँको जस्तो तल पोतिराखेको पुल राखेर सामान्य र बाहिर माथि त्यसको छाना पनि टिनहरू गाउँमा राखेर देवी देउरालीमा त्यो उकाली ओह्राली गर्दाखेरिको मलाई याद आयो कि यो त यहाँ त साधारण छ त, यो हुनसक्ला यो त योभन्दा। अनि फेरि मलाई के लाग्छ भने यो त योभन्दा भित्र त अझै विशालै होला, यो अलिकति बाहिर हो कि के हो यो भन्ने जस्तो लाग्थ्यो मलाई। किनभने छाप्रो सानो जराहरू आएको रुखको उमा त्यो नर्मली धेरै जसो गाउँमा हुन्छ त्यो देवी देउराली जस्तो मलाई ठ्याक्कै त्यो गाउँको याद आएको थियो त्यो उमा। अनि पछि म यता शाही रक्षक सैनिक प्रहरीको उमा त्यहाँ गइसकेपछि सबै कुरा देखियो त्यहाँ,
भित्र दरबार कस्तो रहेछ भन्दाखेरि
सरकारहरूकै उमा अब स्वर्गीय वीरेन्द्र सरकारको अनि युवराज दिपेन्द्र अरू सरकारहरूको सेवामा पुरै हिँड्दाखेरि म यसो देख्थेँ, त्यहाँ सामान्य थियो गर्नलाई। अर्थात् मोटर कुदाउँदाखेरि नाकै समात्नु पर्थ्यो, सबै धुलो उठ्थ्यो त्यहाँनिर, त्यो धुलो उठ्थ्यो त्यो खास गरी त्यो एरियामा दक्षिण ढोकाबाट के अरे सट्ट दाहिने लाग्दा अथवा भनौँ न त्यो अलिकति मात्रै
दरबारभित्र मोटर कुदाउँदाखेरि धुलो उठ्थ्यो कि मोटर हिँड्ने बाटोमा त केही अब ढुङ्गा गिटी अथवा इँटा छाप्न पनि सकिन्थ्यो, त्यति पनि नगरेको अवस्थामा
कस्तो भने गर्नुपर्ने कुराहरू गिटी राखेर ऊ त छँदै थियो होइन, तर मोटर कुद्दाखेरि त अब धुलो त उडि नै हाल्छ नि, त्यो हुन्थ्यो त्यो थियो। भनेको मतलब जुन सोचाइ थियो नि मैले त्यो सम्झेँ, त्यो थिएन, त्यो थिएन, त्यो थिएन,
जुन भव्यता सम्झिनु भएको थियो, दरबार यस्तो भव्य दरबार होला भन्ने सोचिनु भएको थियो, भित्र छिर्दाखेरि त्यस्तो केही पनि पाउनु भएन।
त्यस्तो थिएन। अनि अघि यहाँले सोध्नुभएको सरकारहरूको बारेमा चाहिँ मैले अब अघि मैले भने गाउँमा जन्मेर अन्तर्राष्ट्रिय उमा पनि ठाउँ ठाउँ कन्फ्लिक्ट जोनतिर पनि म गएको छु, इराकमा पनि गएँ, त्यहाँ देखेँ मैले। र नर्मली युरोप मैले पुरै घुमेको छु, अफ्रिका र अमेरिकाको अलिकति मात्रै बाँकी छ, नभए अरू प्रायः देश पुगिसकेको छु। र त्यो सबै देख्दाखेरि मैले के पाएँ भने मैले अहिले जुनसुकै कुरा राख्दा पनि मलाई खासै केही फरक पर्दैन। मैले कसैको चाकरी गर्नु छैन, मैले कसैले उ गर्नु पनि छैन, बढाइ चढाइ केही होला र मलाई कसैले देला भन्ने खालको पनि छैन, न त पहिले नै थियो। भनेपछि उहाँहरू जतिको सुशील मान्छे, राम्रो मान्छे, राम्रो इन the sense त्यो कस्तो भने भित्रै दिलैदेखि भने जस्तो त्यस्तो मान्छे कमै मैले पाएको छु राजबाट।
राजपरिवारका सदस्यहरू त्यस्तो राम्रो
किन मैले लामो समय बसेँ, 2 दशक। र अर्को चाहिँ पछि मैले के पाएँ भने उहाँहरूको त्यो गर्दा हामीलाई ज्यादै नेपालीलाई त गाह्रो भयो त्यो अवस्थामा। तर पछि मैले के सुन्न पनि सबैले देखिरहेका छौँ, सरकार हुइन्जेल प्रभु भनेर पाउ छुनलाई कोसिस गर्ने, राम्रो फुलबुट्टा भर्ने, अलिकति भएपछि ओह्रालो लागेको मृगलाई खेदै जस्तो किसिम गर्ने हाम्रो नेपालीको पनि रहेछ।
जस्तो भनिन्छ,
उहाँहरू त हुनुहुन्थेन, जस्तो युवराजकै कुराहरू गर्दा ऊ त यस्तो पो थियो पहिला, यस्तो पो गर्थ्यो भन्ने ऊ छ। त्यति राम्रो कुराहरू मैले सुनिनँ। सबै भएको सबै नराम्रो कुरा त्यहाँ थुपारिदिएको मैले पाएँ।
जस्तो भन्नुभयो नि शाही परिवारका मानिसहरू एकदमै असल थिए, राम्रा थिए होइन। अब त्यति असल र राम्रा हुँदाहुँदै पनि 58 साल जेठ 19 गते शुक्रबार राति जब दरबार हत्याकाण्ड मचियो त्यो बेलामा युवराज दिपेन्द्रले सबैलाई भटटट गोली हानेर सबैलाई मारेको र आफूले पनि गोली हानेर सुसाइड गरेर मरेको भन्ने जुन कुराहरू बाहिर आयो, त्यति असल मान्छेले गोली कसरी हाने त?
आएको हो सबैलाई। अब त्यो चाहिँ अब अलिकति हामीलाई दुविधा नेपालीहरूलाई भएको, अनि ब्लेम लाउने जस्तो पछि बिचमा ज्ञानेन्द्र सरकारले पो गरिबक्स्यो भन्ने खालको यी विविध आएको थियो। त्यो यो चाहिँ मेरो आफ्नो व्यक्तिगत ऊ चाहिँ के लाग्छ भने टाइममै एकपछि अर्को त्यो घटनाको बारेमा राम्रोसँगले देखाइदिएको भए यो हुन सक्ने थिएन जस्तो मलाई लाग्छ। त्यो देखाइ भएन, त्यो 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 नर्मल ऊ होलो खुकुलोसँग त्यो भनौँ न तत्कालीन त्यो कमिटीले उ गरिदिएको पाइयो।
जस्तो
त माने त्यो हरेक कुराको चाहिँ एकपछि अर्को इभेन्ट्सहरू त्यो घटनाको चाहिँ राम्रोसँगले केलाएर देखाइदिएको भएदेखि छर्लङ्ग हुन सक्थ्यो जस्तो मलाई लाग्छ। त्यो देखाइएन। त्यो नदेखाएको कारणले के भने फलानाले यस्तो गर्यो कि, षड्यन्त्र कसैले गर्यो कि। अब म पनि बेलायतमा पछि त्यो पछि पुग्दाखेरि त्यहाँको पत्रकारहरूले पनि सोध्दै उ गर्ने छ, मलाई त थाहा छैन, जुन मिडियामा आएको थियो त्यही नै कुराहरू राखेँ मैले। हामी भनेको त्यहाँनिर आफ्नो करियर यङ अवस्थामा गरौँला खाउँला भनेर बसेको मान्छेहरू हो त्यहाँनिर, होइन? गर्दाखेरि जे छ त्यो भन्ने त हो नि, हामीले त्यही देख्यौँ त्यो उमा। तर मलाई चाहिँ के लाग्छ भने त्यो एकपछि अर्को पूर्ण टेक्निकल कुराहरू पनि थियो त्यहाँनिर, जस्तो आर्म्स उहरूको कुरा आयो, त्यो गोलीको कुराहरू, ती सबै कसरी भएको थियो त्यहाँ भने एक सुरुदेखि अन्त्यसम्मको त्यो राम्रोसँगले केलाएर देखाइदिएको भए अलिक हुन सक्ने, त्यो देखाइएन, नदेखाएपछि त्यो भएको
जुन कुरो थियो, जस्तो मानौँ दिपेन्द्रले नै गोली चलाएको हो भने पनि दिपेन्द्रले गोली चलाएको हो भन्ने कुरो जनताले पत्याउने गरी, विश्वास हुने गरी अनुसन्धान गरेर सार्वजनिक रूपमा ल्याइएन, बाहिर राखिएन, होइन त?
होइन। उहाँले नै हो भन्ने खालको आयो त्यो तर कसरी त्यो कहाँ कहाँ के भएको थियो, कुन ठाउँबाट भनेर विस्तृतमा देखाउन सक्नु पर्थ्यो त्यो जिम्मेवार कमिटीले, अथवा भनौँ न त्यो हुनुपर्थ्यो त्यहाँ। त्यो चाहिँ
तर सबै कुराहरू बाजिए। जस्तो कस्तो बाजियो भने कालो पदार्थ खाएर खुट्टा टेक्न नसकिने अवस्थामा दुईजनाले बोकेर लिएर गएको भने, अनि बोकेर त लिएर गएको, फर्केर आउँदाखेरि कम्ब्याक ड्रेसमा दुईवटा हातमा दुईवटा राइफल हो कि के के गरेर भटटट पारेको भन्ने जस्ता जुन कुरा छन् नि, यो कुरा
होइन हो त्यो चाहिँ के भने त्यहाँ कमजोरी भयो। मौखिक रूपमा त आयो नि त, यो खाएको थियो भने कहाँ थियो त, कसरी खाएको थियो त, के ल्याएको थियो, कहाँ डिस्टेन्स, त्यो पुरै गर्न सकिन्थ्यो नि त। अनि जिम्मेवार त्योसँग को को थियो, त्यो समावेश भएको मान्छेहरू के थियो त्यो?
भनाइ सेनाले त फेरि हजुर पनि सेनामा त्यति बेला अब शाही रक्षक प्रहरीमै हुनुहुन्थ्यो होइन,
म थिएँ, म चाहिँ गणपति तालिम गर्दै थिएँ।
तालिमको लागि बाहिर हुनुहुन्थ्यो होइन,
म 23 गते सकिने थियो, 19मा त्यो
त्यो घटना भयो। अब अनि सेनाको त्यत्रो सुरक्षामा बसेका राजा रानी रोयल फ्यामिलीलाई सेनाले बचाउन सकेन।
हो।
केसम्म भन्यो भने त्यति बेलाको प्रधान सेनापतिले त्यो राजा रानीभित्रको उनीहरूको घटनाको त्यो हामीहरूले जिम्मेवारी लिने होइन, हामीहरू जिम्मेमा पर्दैन त्यो उनीहरूको सुरक्षा भन्ने कुरा पनि आयो। वास्तवमा के त्यति बेलाको एडिसीहरूले, त्यति बेलाको त्यहाँ जो सुरक्षामा खटेका थिए अफिसरहरूले, उनीहरूले राम्रो भूमिका निर्वाह गरे त?
अब मलाई के लाग्छ भने अब तत्कालीन प्रधान सेनापतिज्यूले अब केमा कसरी राख्नुभयो त्यो उहाँकै हामी भनौँ न प्रमुखै उहाँ हुनुहुन्थ्यो, त्यो कसरी राख्नुभयो त्यो चाहिँ म गर्न सक्दिनँ, त्यो एउटा कुरा भयो। अर्को चाहिँ अब एडिसी र प्रमुख सैनिक सचिवले भने कार्यक्षेत्र के थियो उहाँहरूको के थियो भने त्यो त उहाँहरूले नै बताएको राम्रो हो, किनभने म एउटा प्रमुख सैनिक सचिवालयको अन्डरको एउटा हो होइन। तैपनि म अहिले मैले गर्दाखेरि के लाग्छ भने यी अघि मैले भने नि एकपछि अर्कोको जिम्मेवारी कार्यक्षेत्रको बारेमा कमी कमजोरी के पाइयो त भनेर स्पष्टसँग देखाइदिएको भएदेखि अलिकति जनमानसमा सबैमा हुने थियो। अहिले त ब्लेम मात्रै लाउने काम हो पछि होइन, ए यो भएन उसले पो हो कि यसले पो गर्यो कि भन्ने त्यो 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 भ्रम अलिकति भएको हो त्यो।
जस्तो एकजना मान्छेले नसामा मातिएको मान्छेले 90 राउन्ड गोली ताकी ताकी टक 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 गरेर हान्न सक्छ, त्यो हान्नुन्जेलसम्म अरूले समाउन सक्दैन थिए? बाहिर भएका एडिसीहरू भित्र प्रवेश गरेर त्यो क्याजुअलिटीलाई रोक्न सक्दैन थिए?
त्यो सवालमा चाहिँ के हुन्छ भने त्यो मिडियामा पनि आएको थियो, उहाँहरूभित्र भएको बेला चाहिँ ड्युटीमा जान पाइँदैन भन्ने खालको कुराहरू आएको थियो।
मान्छे मर्दा पनि पाइँदैन थियो।
अब त्यो कुरा चाहिँ तत्कालीन जुन कार्यक्षेत्र उहाँहरूको जुन थियो नि बनाएर दिएको ड्युटीको डुज एन्ड don't भने जस्तो, अब त्यो चाहिँ स्पष्टसँग त्यो हेर्नुपर्ने पनि हुन्छ एउटा कुरो त्यो। अर्को कुरा चाहिँ अब साधारण अवस्थामा चाहिँ नपस्ने हुनसक्छ त्यो एउटा ऊ हो, तर असाधारण अवस्थामा त्यहाँ इमर्जेन्सिज ऊ भइरहेछ, बम पड्किरहेछ, गोली आवाज आइरहेछ भने त्यसको लागि त अब त्यो अघि मैले भने नि त्यो गर्दा रियाक्सन त्यस बेला राम्रोसँग लेखाएको भए कमी कमजोरी फाइन्डिङ हुन सक्थ्यो नि त।
गोली
अहिले मैले यी कुराहरू सबै देखाएर अलिकति अस्पष्ट हुनसक्छ त्यो कुराहरू, किनभने त्यो देखाइदिएको भए कार्यक्षेत्रमा त्यो जुन जुन भित्र नपस्ने जुन कुराहरू छ नि त त्यो कुन अवस्थामा हो त्यो। जस्तो हामी त्यहाँ दरबारमा बस्दाखेरि बाहिर टायर शुद्ध पड्क्यो भने स्ट्यान्ड बाईलाई चाहिँ दौडेर हेर्ने चलन थियो बाहिर
त्यहाँभित्र चाहिँ राजा परिवारका सबै मान्छे हुँदाखेरि त्यहाँ गोली भटटङ पड्किरहेछ, अनि त्यो चाहिँ बाहिर बस्ने एडिसीहरूलाई त यसरी हात बाँधेर बस्न मिल्थ्यो?
दरबारको पेरिफेरीमा। अब होइन साधारणतया यसो हेर्दाखेरि त्यो मिल्दैन त्यसरी त्यो होइन, तर भित्र पस्ने सवालमा चाहिँ अब त्यो के थियो, अब त्यो साधारण खाना खाएर गफुरिया पार्टी भएको ठाउँमा त जाने कामै छैन त्यो गर्न होइन, भित्र पस्ने ऊ नै भएन।
त्यो त मरुन् नै भनेर छोड्याएर छ है, किन जान्नु र?
तर अरू अवस्थामा चाहिँ
राजा नै मरिसके, रानी नै मरिसकिन्
त्यो ऊ भइसक्यो भने पसेको भए अब कस्तो हुन्थ्यो भने 50-50 जस्तो हुन सक्थ्यो भन्ने जस्तो हो। अब त्यो धेरै चाहिँ बच्ने चान्सेस पनि देखिन्छ त्यो गर्दाखेरि।
भनेपछि त के देखियो भन्दाखेरि भित्र गोली चलिरहेको छ, गोली कसले चलाइरहेको छ बाहिर बस्नेले देख्दैनन्, तर उनीहरूको चाहना के रहेछ भने म गोली हानेर मरुन् नै भन्ने हिसाबले बाहिरका मान्छे चाहिँ त्यो माइन्ड मेकअप गरेर बसेका रहेछन्।
ओहो
त्यति बेलाको संरचना, त्यति बेलाको तयारी त्यो रहेछ सेनाको भन्ने जस्तो देखियो होइन?
त्यो त्यसै मैले अघि राखेँ नि, यी कुराहरू चाहिँ एकपछि अर्को तत्कालीन ड्युटीमा बसेको मान्छेको कार्य गर्ने के हो त, साधारण असाधारण अवस्थामा के थियो हो त्यो देखाइदिनु पर्थ्यो अनि स्पष्ट हुन सक्थ्यो। टाइम टेबल तपाईँ एक राउन्ड पहिलो राउन्डदेखि 90 राउन्डको जुन कुरा गर्नुभयो त्यो धेरै समय लाग्न सक्छ त्योमा, किनभने ट्रेन मान्छेलाई चाहिँ कम लाग्न सक्छ, नभए सोखिन मान्छे अथवा गोली हान्ने मान्छेलाई it takes time त्यो
युवराज दिपेन्द्र जस्ता सोखिन जो हतियार चलाउन जान्ने सोखिन मान्छेले अनि त्यो झ्यालबाट हाम फालेर बगैँचातिर भाग्दै गरेको निराजनलाई पनि गोली हानेकै छ, सिँढी चढ्दा चढ्दै ऐश्वर्यालाई पनि गोली हानेकै छ होइन? ताकि ताकि के अरे त्यो वंश नै नाश हुने गरी गोली हान्न त्यो सम्भव छ एकजना मान्छेले? दारू त्यो कालो पदार्थ खाएर नसामा लट्ठ भएको मान्छेले त्यस्तो सक्छ?
होइन। अब त्यो चाहिँ कस्तो भने हामीले इन्फर्मेसन त्यहाँबाट पाएको नै त्यो पाइयो, होइन।
त्यो सूचना हामीले पाएको सूचना नै गलत सूचना आए जस्तो लाग्छ।
तर के छ भने त्यहाँ प्रत्यक्षदर्शीहरू पनि छन् नि त, उहाँ कति गोली लागेर ऊ भएको पनि मान्छेहरू हुनुहुन्छ होइन, उहाँबाट पनि कति त आइसकेको छैन। तर मलाई चाहिँ लाग्यो के भने त्यो अघि पनि मैले फेरि दोहोऱ्याउँछु, त्यो एकपछि अर्को कम्प्लिट त्यो को चाहिँ डिस्टेन्स क्यालकुलेसन सहित त्यो खाएका कुराहरू तिनीहरूको सहित स्याम्पल के भेटियो अथवा कहाँ हो, लुगामा लगाएर टेस्टेड, अहिले ग्लोबल्ली यो त चेक गर्ने हरेक इक्विपमेन्ट छ नि त, त्यो गर्न सक्यो, त्यो गरेको भए हुन्थ्यो गर्नलाई होइन। अब मैले के के न जस्तो जान्ने भयो भनेर भने, तर मलाई लागेको चाहिँ कुरा त्यो हो, त्यो देखाइदिएको हुन्थ्यो कि पछि बिचमा त हरेकलाई ब्लेम लाग्ने काम हो, जस्तो ज्ञानेन्द्र सरकारलाई यहाँ होइसिन्न थियो उहाँ होइन, उहाँले पो हो कि आफ्नै छु भन्ने यसरी विविध धेरै कुराहरू स्टिल गरिरहेको छ मान्छेहरूले गर्न।
वीरेन्द्रको एउटा बिउ समेत नरहने गरी सबै सिद्ध्याउनु, राजा ज्ञानेन्द्रको उहाँको परिवारमा कसैलाई केही फरक नपर्नु होइन, बाँकी अलिअलि के अरे यो विषयमा अलिअलि बताउन खोजेको भनेर प्रचार गरिएको तर स्पष्ट कुरा नआएको प्रेक्षाको पनि लगाएर रारा तालमा लगाएर डुबाउनु, यस्ता घटनाहरूले गर्दाखेरि चाहिँ बढी यो विषय सन्देहको घेरामा, शङ्काको घेरामा पर्यो है।
होइन, मैले भने नि त्यो हाम्रो यहाँ नेपालको चाहिँ के भएछ भने अब कन्सपिरेसी एउटा षड्यन्त्र त केही न केही कहीँबाट पनि हुनसक्छ होइन भने जस्तो, तर भएको घटनालाई क्लियरसँग देखाउने कसैको पनि भएन क्या। जस्तो मदन भण्डारीजीकै भनौँ न होइन, घटना फलानाले गर्यो, डिजाइन गर्यो फलानाले, षड्यन्त्र भयो भने के भयो त, के भयो त त्यो भन्दाखेरि यहाँ साधारण मान्छेलाई के भइरहेछ त नेपाल साधारणको त केही पनि छैन, यत्रो मान्छेहरूको त हामी गर्न सक्दैनौँ भने के हो त यो?
षड्यन्त्र भयो, रहस्यमय जीव दुर्घटना भनियो।
शङ्कामा पुरै कुरा मात्रै गर्छौँ हामी नेपाली। अनि यो जिम्मेवारी त गभर्मेन्टको हो नि, तत्कालीन गभर्मेन्टको, जसले देश चलाउन गर्छ, जसको नेतृत्वमा देश अघि बढिरहेछ उसले उसको हो नि त। अब गभर्मेन्टले पनि के भन्दैन भने यो त डिजाइन पो हो कि भन्ने, फलाना र अर्काले हो कि भन्ने क्लियर नभएपछि त्यो सबै भइहाल्यो नि। त्यो कहाँ कसरी सर्वसाधारण के भन्छ, केही पनि छैन, सर्वसाधारण त के हुन्छ रे, मलाई त्यो लाग्छ।
जस्तो अब ती घटना त भइहाले, अब राजपरिवारका सदस्यहरूसँग तपाईँ धेरै ठाउँमा ट्रेकिङको हिसाबमा पनि जानुभयो भएको छ भयो, अनि युवराज दिपेन्द्र अनि तत्कालीन शाहजादा पारससँग पनि तपाईँको उठबस भयो। ती मानिसहरूसँगको कुराकानी गर्दाखेरि युवराज दिपेन्द्रलाई तपाईँले जुन तरिकाले चिन्नुभएको छ त्यो चिनाइको आधारमा यो भन्न सकिन्छ कि यो मान्छेले यस्तो ठुलो रक्तपात मचाउला भन्ने लाग्थ्यो कहिले जीवनमा?
होइन, उहाँसँग लामै समय सेवामा उ भएँ म, नजिकबाट उ गर्ने म अवसर पनि पाएँ मैले। अब ट्रेकिङ जस्तो भनेपछि अब सँगै हुने, उहाँको एजुकेसन उहरूमा पनि युनिभर्सिटीसम्म जाँदाखेरि त्यहाँ पनि गएँ। सबै ओभरअल हेर्दाखेरि गाउँतिर अलिकति रिसाए पनि हात छोड्ने बानी हुन्छ। त्यसो भने म लिम्बुवानमा जन्मेको मान्छे होइन, लिम्बुवानमा त क्यालक्यालमा 2 इन्च भन्ने थियो, खुकुरी झिकिहाल्ने, अलिकति रिसाउँदा ट्याक्कै अलिकति काट ऊ पनि हुन्थ्यो, त्यो गाउँमा चलन थियो। अनि त्यो देख्दाखेरि मैले यो कसरी जोड्न खोजेको भने युवराजको कोही कोही बेला तातेको बेला युवक त आखिरी सबैको युवक एउटै त हो नि, रोयल फ्यामिलीको युवक पनि उयो, बाहिरको अरू युवक तात्ने रिसाउने त हुन्छ नि। तर मैले त्यस्तो कहिलेकाहीँ रिसाएर एकदमै मुक्का नै हिर्काउनु पर्ने जस्तो भनौँ न, मैले त्यो एउटा सानो राख्न खोजेको, त्यो त मैले कहिले पनि पाइनँ उहाँको। बुढा हुने रिसाउने यसो सामान्य त जो जो पनि हुन्छ नि मान्छे उयोहरू गर्न, तर त्यति ठुलो चाहिँ अलिक त्यस्तो मैले पाइनँ उहाँको।
जस्तो
बुद्धिमत्ता तरिकाले कुरा गर्ने, उहाँ राम्रो एकदमै नेपाली सेरोफेरो नै ऊ थियो। यहीँ नेपालमै धेरै पढाइको ऊ भएर उहाँ ठेट नेपाली शब्द, नेपाली भाषाहरू का कुराहरू, गीत सङ्गीत, वेशभूषा, यी कुराहरूमा एकदमै राम्रो पाउँथेँ म उहाँको।
खानेकुरामा नि राजपरिवारको सदस्यहरूमा चाहिँ रक्सी अनि यो कालो पदार्थ, गाँजा यस्ता खालको कुराहरू चाहिँ जुन आयो पनि होइन, त्यो हत्याकाण्डको पनि कुरा एउटा कालो पदार्थसँग लगाएर जोडियो। अब उनीहरूले रक्सी चुरोट खान्थे भन्ने कुरा त लगभग मान्छेहरूलाई थाहा छ। कस्तो खालको चेन स्मोकर थिए कि एकदमै धेरै खाने कि अथवा मुड अनुसार खाने कि कस्तो थियो, कस्तो पाउनु भएको थियो?
अब युवा सरकारहरूको रक्सीहरू खाने त त्यो युवकहरूले सामान्य नै हो, त्यसो ठिकै छ, खाएको पाइन्थ्यो। कोही कोही बेला अलिकति बढी पनि हुन्थ्यो, त्यो भएन। अब कालो पदार्थ भन्नाले अब कहिलेकाहीँ गाँजा जस्तो जाडो ठाउँमा पनि कहिलेकाहीँ ऊ भने त्यो देखिन्थ्यो भने अरू इनसाइड के छ, के हालेको छ, के छ भन्ने खालको कुरो त अब त्यो अलिकति गाह्रै हुन्थ्यो। म एउटा सिपाहीको एउटा भनौँ न एउटा सेवामा रहिराखेको मान्छे त्यहाँ एउटा उसले चाहिँ सबै कुरो इन्साइड गर्न पनि गाह्रो हुन्थ्यो। तर ओभरअल त्यस्तो मातेको नराम्रो भएर ऊ त देखिँदैन थियो। कहिलेकाहीँ रमाएको नाचगान ऊहरू ऊ हो त्यो चिरोट चुरोट खाने यसो यसो त्यो सामान्य देखिन्थ्यो होइन।
त ह्युमन बिइङ हो, ह्युमन नेचरै हो होइन।
अब गाँजाहरू अलिअलि त्यो अलिअलि कहिलेकाहीँ चाहिँ खाए जस्तो हुन्थ्यो होइन। त्यो अरू कालो पदार्थ त्यस्तो त देखिनँ मैले, मेरो थिएन।
के अरे राजाहरू अथवा राजपरिवारका सदस्यहरूसँग त्यसरी तपाईँहरू त्यसका पहाड पहाडमा कुना कुनामा टाकुरादेखि भन्ज्याङ चौतारी सबैतिर त्यसरी घुम्दाखेरि मानिसहरू अथवा जनताहरू चाहिँ कस्तो हिसाबले प्रस्तुत हुन्थे, स्वागतका लागि के गरेर आउँथे?
हो, त्यो राम्रो कुरो सोध्नुभयो। म एउटा ट्रेकिङको 25 दिनको ट्रेकिङ थियो हाम्रो, काठमाडौँ हिले फ्लाइट हेलिकप्टरमा, अनि हिलेबाट नाम्चेसम्म थियो। त्यो जाँदाखेरि चाहिँ अब हामीले सामान त आफ्नो बोक्नु परिहाल्छ, अनि स्पेयर जगडा रासन पनि बोक्नु पर्थ्यो, अलिक हेभी नै हुन्थ्यो। त्योदेखि बाहेक अब पसिना आउँदाखेरि नुन हुन्छ भने तितौरा सितौरा यसो यहाँ काठमाडौँमा पनि पाउँछ, त्योहरू चक्लेटहरू त्यो क्यारी गर्थ्यौँ हामी, किनभने त्यो लामो ट्रेकिङ हुँदा खाना पुगेन भने ट्रेकरलाई हुन्छ भन्ने त्यो सोचाइ थियो। अनि बिचमा हामी तुमलिङ टारबाट माथि त्यहाँबाट नेपाली डाँडा, मैले अहिले लामो समय भयो अलिकति बिर्सिन सक्छु, नेपाली डाँडा उकालो थियो, दानाका रुखहरू थुप्रै रहेछन् त्यहाँनिर थियो। अनि गाउँको मान्छेहरू चाहिँ युवराजको सवारी भइरहेछ, राजाको छोराको चाहिँ सवारी भएको छ, हेर्न जानुपर्छ भनेर दौडिँदै आउँदै कराउँदै आएको देख्थ्यौँ हामी उमा। तर भरिसकेपछि त्यो थाहा नपाइदिए हुन्थ्यो भन्ने हामीलाई हुन्थ्यो, किनभने अब ट्रेकिङको उद्देश्य हो नि त त्यहाँ त जनतालाई उसलाई भेटघाट त त्यो थिएन भन्दाखेरि। अनि गाउँको मान्छेहरूले चाहिँ डबका गाग्रा गाउँको जुन छ नि त्यो लौराहरू, अब एकजना युवराजलाई टेक्न अब कतिजनाले लौरो लिएर आउँथ्यो कि बिचरा, मेरो चाहिँ लग्दै हुन्थ्यो युवराजले भने जस्तो गर्थे त्यहाँ। अनि पानी डबकामा नि अब बिचरा कतिजनाको खाने त्यहाँ होइन, बिचरा गाउँको मान्छेले राजाको छोरालाई यो त दिनुपर्छ भनेर त्यहाँ आएको देखिन्थ्यो। अनि पानी बोकेर आउने, अनि अब सरकारले त अब युवराजले थोरै खाइबक्सिन्थ्यो होइन।
डबकामा पानी बोकेर आउँथे। काहीँ काहीँ चाहिँ मान्छेहरूले नचिनेको सिचुएसन हुन्थ्यो कि हुँदैन थियो?
अनि
नचिनिकन कहाँबाट आउनुभयो तपाईँहरू भनेर
कता कताबाट हेर्ने बित्तिकै त्यो फोटो चिनिहाल्छ नि, किनभने अब त्यो बच्चैदेखि अब नेपालीको त मनमस्तिष्कमै थियो नि त राजपरिवार राजाहरू भनेपछि अलिक थियो, चिन्थे त्यहाँ उनीहरूले।
चिन्थे है? राजपरिवार थियो,
कति ठाउँ चाहिँ अब युनिफर्म लाएर स्वाटै हिँड्दाखेरि नचिन्ने बेग्लै कुरा हो, नर्मली थाहा हुन्थ्यो, मान्छेले थाहा पाउँथे
चिनिहाल्थे, थाहा पाइहाल्थे।
भएर। त्यही त मैले भने नि डबका र उमा ल्याउँदाखेरि मैले एक ठाउँ त्यो नेपाली डाँडाको माथि उकालो चाहिँ गरेर गएपछि म तिर्खा लाग्यो, सबै अरूले पनि अफसरहरू साथीहरू उ थिए, टिम थियो, सबैले अनि त्यो डबकामा पानी लिएर यसरी खाँदाखेरि उहाँले फोटो खिच्नुभयो युवराज सरकारले, तत्कालीन दिपेन्द्र सरकारले। अनि त्यो एउटा फोटो र अर्को हाम्रो लेफ्टिनेन्ट कर्णल सुदीप केसी हुनुहुन्छ, अहिले रिटायर हुनुभयो कि के हो, उहाँले चाहिँ त्यही दिन बेलुका बास बसेको ठाउँमा त्यहाँ झाँक्रीको घर थियो के थियो, अब हामी गोठमा नि बस्थ्यौँ हुन्थ्यो, त्यो ढ्याङ्ग्रो रहेछ र यसरी उ गरेर त्यो पनि फोटो खिचेर उहाँलाई मन पर्यो, ओहो गाउँको यस्तो उहरू रहेछ यहाँ त, पानी खाने पनि यस्तो डबकामा रहेछ, ढ्याङ्ग्रो पनि बजाउँदो रहेछ भने त्यो दुईवटा फोटो चाहिँ दरबारमा राख्नु भनेर उ गरिबक्सेको थियो, त्यो हो। अनि अर्को एउटा म त्यो उकालो हिँड्दाखेरिको कुरा राख्छु। बुढी मान्छेहरूले त ठुल्ठुलो ढुवाङमा सानो छाप्रोमा चाहिँ बस्ने चलन त्यहाँ, किनभने उकालो हिँड्दै जाँदा मान्छेले पानी माग्ने अथवा त्यो उनीहरूले दिने चलन रहेछ। अब पैसाले बेच्ने त होइन, तर पानी दियो, जसले जति दिन्छ दियोस् भन्ने पनि रहेछ उनीहरूको, त्यो चाहिँ धर्म जस्तो मानिन्छ त्यहाँ गाउँमा रहेछ त्यो।
सित्तैमा कि
अनि गयौँ, गइसकेपछि हामीले पानी थाप्यौँ टुम्लेटमा, सरकारले पनि उ गरिबक्छ।
पारस सरकारले चाहिँ के भयो भने अलिकति पैसा दियो भने बुढी मान्छे एकदमै बुढा छिन् भनेर पारस सरकारले उ गरेको छ त्यहाँ उ गर्न। अनि हामीले पैसा त हुन्थ्यो, हामीलाई अलिकति त्यस्तो खालको काहीँ देख्यो भने दिनु पैसाहरू भन्ने सरकारहरूबाट हुन्थ्यो, हामी त दिन्थ्यौँ।
अलिकति पेटी क्यास तपाईँहरूलाई पनि बोक्न दिएको हुन्थ्यो।
त्यो अलिकति हुन्थ्यो हामीसँग भइपरि त्यस्तो खालको पऱ्यो हुन्थ्यो। अनि पारस सरकारले चाहिँ त्यसरी देख्दा अब युवा सरकारले चाहिँ के सोचाइ भयो जस्तो लाग्छ नि, उहाँ चाहिँ मुडअप हुनुभयो, त्यो कुरो त मैले देख्ने हो नि भन्ने खालको सोचाइ उ गरेको छ। अनि हामीलाई टिमको मालिक चाहिँ एउटा भनौँ न हाकिम, एउटा बोस, सरकार चाहिँ मुडअप भएपछि हिँड्न त गाह्रो जस्तो हुन्थ्यो त्यहाँ, किन भन्दा त्यो त मैले देख्ने हो नि भन्ने जस्तो उहाँको अलिकति उ थियो होइन। त्यो एउटा भयो। अर्को चाहिँ बाटामा हिँड्दाखेरि सामान बोक्दाखेरि युवराज सरकार चाहिँ दिपेन्द्रले नेक्स्ट डे चाहिँ हामीलाई चाहिन्छ भने स्पियर रासन जुन भनौँ झगडा रासनको चाहिँ बोक्नुपर्छ भन्ने गरेको थियो। पारस सरकार चाहिँ होइन यो यस्तो गरिब बच्चाहरू आइरहेको छ बिचरा, ऊ चाहिँ छैन सबैजना यो बाँड्दै सबै सबै यो चक्लेट सक्लेट यो तितौरा यो किन बोक्छौ भनेर त्यो हुन्थ्यो। भन्दाखेरि एकदम क्लिन राम्रो पाउँथेँ म उहाँहरू।
अनि राति जस्तो नाचगान युवराज दिपेन्द्र नाचगानमा एकदमै पानको पातमा भनेर नाचेको पनि देखिन्छ होइन।
होइन त्यो होइन त्यो हाम्रो त्यो होइन त्यस्तो थिएन, तास 29 जस्तो यसो टाइम पासलाई कहिले बेलुका हुन्थ्यो होइन, त्यो हो।
त्यस्तो कस्तो थियो रातिको? राति चाहिँ धेरै रक्सी खाने कि तास खेल्ने? युवराजलाई मनपर्ने 29
यो 29 ऊ थियो। अरू चाहिँ हामी त्यस्तो हिँड्दा नाचगान त हुँदैन थियो। अरू अरू जस्तो ट्रेकिङ अब सकियो लास्ट डे अथवा त्यो त्यो त्यहाँको इन्भाइरोमेन्टले चाहिँ हामीलाई फेभर गर्यो भने त्यो किसिमको गर्थ्यौँ।
ट्रेकिङमा गएको बेलामा होइन।
लोकल मान्छेहरूसँग पनि ऊ हुन्थ्यो होइन, त्यो रमाइलो हुन्थ्यो त्यो उहाँको त्यो चाहिँ त्यो क्षण
भनेपछि रमाइलो गर्न, तास खेल्न यसमा पनि एकदम इन्ट्रेस्टेड।
होइन रमाइलो गर्नुहुन्थ्यो उहाँ।
अब
यिनीहरू जस्तो तत्कालीन अब युवराज भनौँ न पछि महाराजा दिपेन्द्र सरकार, निराजन, श्रुति सरकार, पारस सरकार, उहाँहरूको चाहिँ एकदमै म राम्रो पाउँथेँ। मैले अहिले त्यसै अन्नेसेसरी बढाइ चढाइ गरेर ऊ गर्न खोजेको होइन, म त ऊ हो, किनभने मेरो यसो 2-4 सालको अनुभव होइन, लगभग 2 डिकेडको ऊ सर्भिस गर्दाखेरि अत्यन्तै राम्रो सुशील मान्छेहरू पाउँथेँ र उहाँहरूको बाहिर अलिकति पायो कि त भत्कोसै गरेको पाएँ मैले, कहिले पनि राम्रो पाइनँ मैले। अलिक छिरिक्क केही पाइसक्दाखेरि बाहिर खराबै भन्ने मात्रै त्यो उठ्नै नदिने जस्तो पाएँ।
बाहिरी वातावरण चाहिँ त्यस्तो, भित्र चाहिँ उनीहरू सरल थिए भन्न खोज्नुभएको।
बाहिर बाटोमा थियो त्यो भित्रको एकदम सहज राम्रै थियो त्यो त्यो
तर अब सरल भने पनि इतिहासले युवराज दिपेन्द्रलाई एउटा परिवारको वंशनाशकको रूपमा चित्रण गरेको छ होइन।
जस्तो उ त भनिहाल्छ, ऊ त लिइहाल्छन्। हो हो हो
त्यो इतिहास बदलिने सम्भावना पनि कति देख्नुहुन्छ? फेरि यो विषयको अनुसन्धान होला भन्ने लाग्छ? कहीँ आश
अनुसन्धान गरेको त राम्रै हो, त्यो फाइन्डिङहरू सबै गरेको
हुन सक्ने केही आश देख्नुहुन्छ, केही सम्भावना?
बनाएको मतलब के त्यो इन्भेस्टिगेसन पार्ट कि फेरि
त्यो इन्भेस्टिगेसन फेरि होला कि यो त्यति बेरको त्यो विषयहरू चाहिँ नि त्यसको तथ्यहरू बदलेर आउला कि भन्ने केही लाग्छ?
मोनार्क हो। अहिलेसम्म त्यो कसैको नगरेको हुनाले होला जस्तो त कमै लाग्छ, किनभने कुनै पनि हाम्रो नेपालको इतिहासै उ गर्दाखेरि हाम्रो उच्च ओहदाको मान्छेहरू पनि कति उ भएको देखिन्छ होइन, हत्या भयो यहाँ ऊ भयो, अनि रोयल फ्यामिली अरू अहिलेसम्म आउँदाखेरि भइराखेको पाइन्छ, कहाँ त खोइ खोइ कहीँ राम्रो छैन त्यो।
कहिलेकाहीँ त यस्तो पनि लाग्छ होला है। त्यही त, जस्तो एउटा कुरा जस्तो कस्तो भन्दाखेरि मानौँ 2058 सालको जुन दरबार हत्याकाण्ड थियो, त्यो दरबार हत्याकाण्ड यदि वास्तवमै पनि दुर्घटना, स्वाभाविक दुर्घटना नै भएको थियो अथवा एकजना दिपेन्द्रले नै सनकको भरमा भटट पारेकै रहेछ भने पनि त्यो कुराहरूको स्पष्ट आधार नपाएसम्म त मान्छेहरूले अनेक किसिमले विश्लेषण त गर्ने नै भयो नि होइन।
हजुर हो हो होइन, त्यही हामीले भोग्नु परेकै त्यही छ नि त। अहिले क्लियर तपाईँको टाइम क्यालकुलेसन सहित स्पेस त्यो पुरै मान्छेहरूको त्यो त्यो उ गरेको भए त केही न केही त आउँथ्यो नि त, बुझ्ने मौका पाउँथ्यो नि सबैले उ गर्नु।
त्यत्रो ठुलो हत्याकाण्ड भएको छ, 3 दिनमा अनुसन्धान गर्नु भनेर समिति गठन गरियो, दिपेन्द्रको पोस्टमार्टम गरियोस् भन्ने माग थियो, त्यो सुन्दै नसुनिकन कर्फ्यू लगाएर जलाइयो, हतार हतार सम्पूर्ण सबुतहरू चाहिँ म
ऊ छ हो हो हो। अनि तत्कालीन उमा ठक्क सक्ने बित्तिकै फेरि ज्ञानेन्द्र सरकारलाई ब्लेम लगाए ऊ कुराहरू निकाल्यो, जबकि सरकार यहाँ हो बक्सिने थियो त्यसो भए।
अनि त्यति बेरको सबै अब वीरेन्द्रको वंशनाश, धीरेन्द्र समेत मरिसकेपछि त अब सर्वे सर्वा दरबारको एकमात्र पहिलो व्यक्ति भनेको त राजा ज्ञानेन्द्र नै थिए, राजा ज्ञानेन्द्र थिए।
हजुर हजुर
अनि मैले भने नि उनले चाहिँ के गरे भन्दाखेरि 3 दिनमा त्यत्रो हत्याकाण्डको सबै अनुसन्धान गर्नु भनेर छानबिन समिति गठन गरे। अनि त्यो जुन घटना भएको थियो बिलियर्ड हल नै भत्काइदिए।
हजुर हजुर।
त्यसपछि आएर त्यो विषयमा राजा दिपेन्द्रको चाहिँ पोस्टमार्टम गरिनुपर्छ भन्ने जनताले माग राखेका थिए। त्यो मागबाट छल्नका लागि हतार हतार लगाएर जलाउनका लागि कर्फ्यू नै लगाइदिए। अनि त्यस्तो सिचुएसन देखेपछि त यिनै मान्छे खलपात्र हुन् भन्ने त मान्छे त अनुमान गरिहाल्छ नि होइन?
त्यो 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 नदेखाएको कारणले नै त्यो भयो नि त त्यो, किनभने क्लियरली देखाइएन, त्यो अलि ऊ भयो, त्यो कन्फ्युजन जस्तो भइदियो त्यो
कन्फ्युजन धेरै। यो विषयहरू चाहिँ क्लियर गर्दै गए।
यो विषयमा। स्टिल जहाँ पनि जाँदाखेरि हामीलाई यो आइरहेछ अहिले भनौँ न, त्यो कुराहरू हुन्छ।
यो प्रश्न त
किनभने दरबार अनि बाहिरको गभर्मेन्टले जुन उ गर्नुपर्ने जुन ऊ थियो त्यो चाहिँ अलिकति कमजोरै जस्तो देखिन्छ।
पूर्व राजा ज्ञानेन्द्रलाई जतिसुकै हामीले उनी होइनन् भनेर विश्वास गरे पनि इतिहासले त यो प्रश्न उनलाई सोध्छ होइन? इतिहासमा त यो प्रश्न त जहिले पनि रहिरहन्छ होइन?
हो
यस्ता नसुल्झिएका रहस्यहरू नेपालको इतिहासमा धेरै छन्, त्यो मध्ये यो पनि एउटा रहने भयो भन्ने लाग्छ होला होइन?
हो हो त्यो निश्चित रूपले हो, त्यो हुन्छ। तर म त्यहाँ भएकोले गर्दाखेरि जुन यो मिडियामा आएको थियो नि तत्कालीनमा, त्यो चाहिँ मलाई कम्प्लिट ऊ लाग्छ कि ज्ञानेन्द्र सरकारले हो कि उहाँ यहाँ हो हुनुहुन्न थियो, त्यही कुरामा ऊ भइहाल्यो होइन। ती सबै कुराहरू त्यो तत्कालीन रूपमा देखाइदिनु पर्थ्यो। ऊ फलानाले हानेको यो गर्यो, दुनियाँ त्यो धेरै कुराहरू निस्केको छ।
सबै कुरा क्लियर गर्दै भए शङ्का हुँदैन थियो।
त्यो हुने थिएन, प्रत्यक्ष दर्शक थिए होइन, एकैचोटि त्यो पुरा राम्रोसँगले उ गर्दै भए हुन्थेन जस्तो लाग्छ मलाई।
ढाकछोप गरेपछि अब यो घटना त एउटा इतिहासको पाटो भयो, सकिहाल्यो होइन?
छ। हजुर
अब अहिले देशमा गणतन्त्र छ, धर्मनिरपेक्षता छ, यस्ता यो व्यवस्थाले नेपालको कल्याण गर्छ भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। मलाई के लाग्छ भने मिडिया पनि कति आइरहेछ नि, जनमत सङ्ग्रह गर्नु पर्थ्यो होइन, धर्मका कुराहरू। 94% हिन्दू भएको देशमा होइन, हिन्दू स्टेटै नेपाल भयो त गौरवको कुरा थियो नि भने जस्तो होइन, आफ्नो भएको धरोहर चिजलाई चाहिँ मास्दै जाने होइन, अनि अरू चिजहरू चाहिँ यहाँ थप्ने, जुन चाहिँ अब चाहिँ पहिला त हाम्रो कहिले पनि झगडा थिएन यहाँ, हिन्दू स्टेट हुँदा के थियो र यहाँ झगडा, हरेक समय राम्रो सम्बन्ध थियो, बुद्धिस्ट मुस्लिमहरू हो त्यो सबै देखिन्थ्यो। गर्दा दिन प्रतिदिन चाहिँ म के देख्छु भने यहाँ द्वन्द्व उद्यमीहरूको धेरै ठुलो जालो भए जस्तो देख्छु, किनभने म पत्र पत्रिका यसो पढ्छु, त्यहाँ बेलामा अप टु डेट भइरहन्छु त्यो कुराहरूमा। यहाँ चाहिँ त्यो खालको धेरै बढेर हामी नेपालीलाई शान्ति होला जस्तो लाग्दैन मलाई।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि एकदमै धन्यवाद।